सत्य त्यही हो, धरान उपमहानगरपालिकाले नगर अस्पताल सञ्चालन गर्नुपर्छ भनेर नगर कार्यपालिकाले 100का 100 मतले ताली पिटेर अनुमोदन गरेर निर्णय नै गरेको छ। त्यसलाई कानुनी प्रक्रियामा तत्त ठाउँमा पहल कदमी लिएर नगरको मातहतमा ल्याउनका निम्ति गर्ने प्रयत्नहरू कति भए भएनन्, त्यसको समीक्षा त्यो निर्णय प्रक्रिया पुरा गरिसकेपछि भएका क्रियाकलापको समीक्षा हामी गरौँला। त्यसको जिम्मा कति कति लिनुपर्छ प्रमुखले, उपप्रमुखले, कार्यपालिकाका सदस्यहरूले, त्यो एउटा समीक्षाको पाटो छ। तर जब अब यो कुरा गर्दै गर्दाखेरि कसलाई आरोप प्रत्यारोप भन्दा पनि त्यो निर्णय प्रक्रिया किन कार्यान्वयन भएन र किन अगाडि बढेन तब हामीले बुझ्छौँ। यद्यपि त्यो समीक्षा गरौँला। अब अर्को कुरो के छ भन्दाखेरि त्यो कुरो चाहिँ त्यो निर्णय भएको कुरो हेक्का रहेको र प्रक्रिया अगाडि नबढेको कुरो एउटा पत्रको खेस्टो ढ्याक्कै के के भाषामा पठाए पछाडि अरू केही प्रक्रिया अगाडि नबढाएको हेक्का चाहिँ कतिखेर मतलब अनुभूति कतिखेर भयो, थाहा भयो, यो कार्यान्वयन भएन भन्ने कुरो चाहिँ प्रथम बिमा सेवा केन्द्रको मुद्दा उठिसकेपछि मात्रै यो कुरा बाहिर आयो र अहिले हल्ली खल्ली चलिरहेको छ, चर्चा परिचर्चाहरू चलेको छन्। अब हामी सबैले आफ्नो ढङ्गले भूमिकाहरू निर्वाह गरेका छौँ, कसैले अनुशासित र मर्यादित ढङ्गले आफ्नो कुराहरू राखिरहेका छौँ, कसैले विधि र प्रक्रियासम्म ढङ्गले कुरा राखिरहेका छौँ, कसैले अलि अराजक ढङ्गले चर्चामा आउनको निम्ति हल्लाखल गर्ने हिसाबले पनि राखिरहेका छन्। अब दुवै आए, अब एउटा विधिसम्म ढङ्गले जाउँ भन्छ, अर्को तालपरे जे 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 हुन्छ त्यही त्यही गर्नु भन्ने हिसाब पनि छ। यद्यपि हामी संविधान मान्नेहरू, हामी विधि मान्नेहरू, यो संविधान र विधि वरिपरि रहेर यो देशलाई अगाडि बढाउनुपर्छ र व्यवस्थालाई सफल बनाउनुपर्छ भन्नेहरू विधि र प्रक्रिया सम्मत ढङ्गले अगाडि बढ्ने हामी प्रयत्न गरिरहेका छौँ। त्यसका निम्ति दबाब सिर्जना गरिरहेका छौँ। नगरपालिकाभित्र रहेको नगर कार्यपालिका सदस्यहरू पनि त्यही ढङ्गले लागिरहेका छौँ भन्नुपर्छ तपाईँहरूको अगाडि चाहिँ। किन भन्दाखेरि हामीले निर्णय गरेको कुरा कार्यान्वयन प्रक्रियामा किन गयो? हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग हामीले त्यो निर्णय भएपछि किन समन्वय गरेनौँ? हामीले संस्थागत निर्णय भएको कुरालाई स्वास्थ्य बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र सिनेट मेम्बर रहेको नगरपालिकाले त्यसलाई सिनेटको बैठकमा दर्जा गरेर किन अगाडि लान सकेन? सिनेटको बैठकबाट दर्जा गरेर स्वास्थ्य मन्त्रालयमा किन पुर्याउन सकेन? स्वास्थ्य सिनेट र स्वास्थ्य मन्त्रालयबाट त्यो कुरा उठान गरेर धरानीको आवाज हो भनेर क्याबिनेटमा किन लान सकिएन? अनि किन हामी बाहिर हल्ला गर्दैछौँ अहिले भन्ने प्रश्न पनि उठेको छ। यो प्रश्न म माथि पनि छ, यो प्रश्न कार्यपालिका सदस्यहरूमाथि पनि छ, यो प्रश्न धरानको नेतृत्व गर्ने माथि पनि त होला। त्यसैले गर्दा यो कुरालाई हामीले अलिकति यसको इतिहास पनि बुझ्नुपर्छ जस्तो लाग्छ। देऊ देऊ भनेर हुँदैन, दिने त प्रक्रियाले होला नि त, होइन? भाँडा फालेर उ गरेर त्यो त हुँदैन हेर्नुहोस्। त्यसले गर्दाखेरि प्रक्रियासम्म ढङ्गले अगाडि बढेका कुराहरूलाई प्रक्रियासम्म ढङ्गले अगाडि बढाउन नसकेको कारणले गर्दाखेरि आज हामी धरानका जनताहरूले, धराने नागरिकहरूले दुःख पाइरहेका छौँ। र यो कुरा आज तपाईँले अभियानको रूपमा जुन सञ्चालन गर्नुभएको छ, अभियानप्रति सम्मान छ र हामीले पनि भनिरहेका छौँ। त्यहाँ उहाँ त्यहीँ हुनुहुन्थ्यो के अरे प्रमुखज्यू, हामी त्यहाँ सँगै हुँदा मैले भने यसको मूल नेतृत्वकर्ता नगर प्रमुखको हैसियतबाट प्रमुखज्यूले अगाडि बढाउनुपर्छ, विधिसम्मत ढङ्गले अगाडि बढाउनुपर्छ। ल जाउँ, कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ। अघि हाम्रो पूर्व मेयरज्यूले भन्नुभएको थियो, कलम एकातिर छ हल्ला अर्कोतिर गरेर त हुँदैन। हेर्नुहोस्, हल्ला गरेर दबाब सिर्जना गर्ने कुरा हुन्छ, तर प्रक्रिया बढाउनका निम्ति नेतृत्व गर्नेले अगाडि बढेन भने के गर्ने? हामी उता चाहिँ अरू अरू थुप्रै उदाहरण दिएर धेरै उग्र भएर बोल्न पनि भएको छैन। अब त्योभन्दा हामीले अरू के गर्न सक्छौँ होला अरू? र अहिले पनि म के भन्छु भन्दाखेरि धरान उपमहानगरपालिकामा नगर अस्पताल बनाउनुपर्छ, बनाउने हो। यो छाताचोकको पुरानो अस्पताललाई फिर्ता ल्याएर त्यही ठाउँमा बनाउने हो। धरानी जनताको आवाज त्यही हो, धरानको समग्र नागरिक आवाज त्यही हो। त्यसैले गर्दाखेरि हामीले भनेका छौँ नगर अस्पताल बनाउने प्रोसेस विधिसम्म जग्गा फिर्ती आयो भने हामी यही सालदेखि नै हामी त्यसलाई चाहिँ नि नगरपालिकाले बजेट लगानी गरेर